नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, तपाईँ दर्शकका प्रतिक्रिया र तपाईँहरूका गुनासोलाई समेत कार्यक्रममा हामी स्थान दिने गर्छौँ। टेलिभिजनको स्क्रिनमा तपाईँ दर्शकका निम्ति प्रत्यक्ष जोडिनका निम्ति टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा तपाईँ दर्शक कार्यक्रममा प्रत्यक्ष जोडिनका निम्ति टेलिफोन नम्बर खुला रहनेछ र यहाँ अभिव्यक्त नेताहरूका, सांसदहरूका विचारमाथि तपाईँको धारणा के छ र तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथि तपाईँले कुनै टिप्पणी गर्न चाहनुहुन्छ, गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँ कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। अब लागौँ आजको विषयतर्फ। यति बेला प्रतिनिधि सभाको बैठक लामो समयदेखि अवरुद्ध बनिरहेको छ र सत्ता पक्ष र विपक्षीको जुवारीका कारण विशेष गरी भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिने वा उनलाई बोल्न दिएर यसपछि छलफल गरेर यसको विवाद समाधान गर्ने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्षबीच खटपट रहँदा 3 दिनदेखि संसद बैठक अवरुद्ध हुँदै आएको छ। आजको बैठकलाई भने प्रक्रियामा लग्ने, यो बैठकलाई सुचारू गराउने गरी सभामुख देवराज घिमिरेले पहल कदमी लिइरहेका छन्। जुन प्रमुख सचेतकसँगको छलफल सँगसँगै दलका शीर्ष नेताबीचको छलफललाई तीव्रता दिँदै सदन खुलाउन सभामुख घिमिरेको तदारुकता देखिँदै गर्दा सदनको प्रक्रिया अगाडि बढ्नेसम्मका सङ्केतहरू प्राप्त भइरहेका छन्। यद्यपि गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयले सदन अवरुद्ध हुँदै बजेटमाथिको छलफलको प्रक्रिया प्रारम्भ हुन्छ या हुन्न भन्ने यति बेला चासोको विषय बनेको छ। यस्तै यति नै बेला पतञ्जलि योगपीठले जुन हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको मन्त्रीपरिषद बैठकबाट जग्गा खरिदमा हदबन्दी छुट दिने निर्णय भयो र पछि त्यही जग्गालाई बिक्री वितरणका निम्ति 300 बढी रोपनी जग्गा बिक्री वितरणका निम्ति फेरि छुट दिने अर्को नीतिगत निर्णय भयो। यसबाट जुन व्यवसायमूलक अर्थात् कृषि उत्पादनमुखी उद्योग सञ्चालन गर्ने गैर नाफामूलक एउटा संस्थान चलाउने उद्देश्यले हदबन्दी छुट र सरकारले त्यसकै प्रावधानमा भूमि सम्बन्धी ऐनको प्रावधानमा जसरी जग्गा छुट दिने एउटा प्रक्रिया अवलम्बन गरेको थियो, यसको जग्गा बिक्री वितरण भएर प्लटिङ गर्ने कम्पनीको हातमा पुगेको विषय यति बेला अख्तियारको अनुसन्धान हुँदै विशेष अदालतमा मुद्दा दायर हुने चरणसम्म पुगेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेको अवस्था छ। पूर्व प्रधानमन्त्री नेपालमाथि 18.5 करोड बढीको बिगो माग दाबी गरिएको छ र भ्रष्टाचार कसुरमा 3 जना मन्त्री सहितका तत्कालीन मालपोतका अधिकृत, तत्कालीन विभिन्न मन्त्रालयका कर्मचारीसम्मलाई अभियोजन गरेर यो नीतिगत निर्णयको मुद्दामा अख्तियारले हात हाल्दै गर्दा यसले नीतिगत निर्णयको आवरणमा मनमर्जी गर्ने अन्य नेताहरू नै अब एउटा अनुसन्धानको राडरमा पर्ने जोखिम बढेको छ भने थुप्रै नेताहरू, थुप्रै पूर्व प्रधानमन्त्री मन्त्रीहरू अब अख्तियारको फन्दामा, यो प्रकरणसँगै अख्तियारको फन्दामा पर्ने भएले राजनैतिक वृत्तमा तरङ्ग पैदा गरिरहेको छ। आखिर अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा कस्तो अभियोजन रहेको छ त? विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीको अभिव्यक्ति जोड्छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18,58,50,000 रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गा मध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ।
यसका प्रतिवादीहरू।
यसमा प्रतिवादीहरू माधव कुमार नेपाल समेत तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जना हुनुहुन्छ।
यो थियो विशेष अदालतमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध चलेको मुद्दा। यसलाई नेकपा एकीकृत समाजवादीले राजनीतिक प्रतिशोध भनिरहेको छ र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो राजनीतिक करियर सकाउन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली लागे भनिरहेका छन्। यति नै बेला प्रतिनिधि सभाको बैठकमा लामो रस्साकसीबीच प्रतिनिधि सभाको बैठक सुचारू भएको छ। अब तपाईलाई हामी प्रतिनिधि सभा बैठकमा कस्ता परिदृश्यहरू देखिन्छन्, गृहमन्त्री रमेश लेखकले अभिव्यक्ति दिँदै सदन सुचारू रूपमा अगाडि बढ्छ या अवरोध झेल्नुपर्छ, अब तपाईलाई हामी बानेश्वर स्थित प्रतिनिधि सभा बैठक स्थलतर्फ जोड्न चाहन्छौँ।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, हाम्रो संसद केही दिन अगाडिदेखि नै अवरोध हुँदै आइरहेको छ। नियमित काम कारबाही अगाडि नजाँदा संसदले गर्नुपर्ने धेरै कामहरू रोकिरहेका छन्। मान्य सदस्यहरूले बोल्नको लागि समय मागिरहनु भएको छ र म मान्य सदस्यहरूलाई बोल्न दलीय आधारबाट प्रबन्ध गर्नेछु। हाम्रो संसदको नियमावली, संसद सञ्चालनका परम्परा र परिपाटीको आधारमा सदनलाई सुचारू रूपबाट सञ्चालन गर्नको लागि सबै माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्, म अनुरोध गर्दछु। त्यस पछाडि म दलीय आधारमा माननीय सदस्यहरूलाई बोल्न समय प्रदान गर्नेछु। माननीय सदस्यहरू, सभा सञ्चालन हाम्रो सभाको नियमअनुसार गर्नुपर्छ। मान्य सदस्यहरूले नै यो सभा सञ्चालन गर्नको लागि